नझुक्किनुस्, यो कुहिरो लागेको होइन, धुलोले ढाकेको कलंकी चोक क्षेत्र हो। केही दिन अघि मात्रै तीव्र प्रचार प्रसारका बीच सञ्चालनमा ल्याइएको कलंकीको अन्डरपास वेको उचित व्यवस्थापन नगरिँदा यो अवस्था सृजना भएको हो। वर्षौंदेखि ट्राफिक जाम, धुलो, हिलो र धुवाँबाट आजित स्थानीयवासी अहिले प्रयोगमा आएको अण्डरपास वे समेत अभिशाप बनेको छ। एक त यो चक्रपथ विस्तार आयोजनाको काम यस क्षेत्रमा चलिरहेको छ, अर्कातर्फ पहिलो भूमिगत सडक प्रयोगमा आयो भन्ने प्रचारका लागि सञ्चालनमा हतारो गर्दा धुलो आतंक नरोकिएको स्थानीयको गुनासो छ। ठेकेदारले विभिन्न कारण देखाएर समयमै काम पूरा नगर्दा स्थानीयको व्यापार व्यवसाय हिलो र धुलोले चौपट मात्र परेको छैन, स्वास्थ्य सम्बन्धी समस्या समेत देखिरहेको छ। स्थानीय भन्छन्, सडक प्रयोगमा ल्याउनु अघि धुलो व्यवस्थापनमा सरकारवाला निकायले चासो नदेखाउँदा यो पूर्वाधार अभिशाप बनेको छ।
एकदम धुलो बढी छ है। अब खोइ के अरे धुलो कमसेकम धुलोको कमी गरिदिन पाए हैन। आँखामा पनि डाक्टरले कहिले दबाई नटुकाउ भनेछ, जचाउन गएको 955 लाग्छ। खोइ सरकारले जतासुकै के अरे धुलै धुलो छ, खोइ हेरिदिएको हैन। उनीहरू मात्रै खालि बैठक बस्छ त्यतिकै है, केही जनतालाई केही सुविधा दिएको छैन।
असर छ नि बहिनी धेरै, अब आँखाहरू बिजाउने, अब घाँटी खसखसाउने, यो व्यापारहरू सबै धुलो मैलो सबै धुलै धुलो हुन्छ, एकैछिनमा बासी देखिन्छ, नराम्रो देखिन्छ। अब बनिहाल्छ बाटो भन्छन्, भन्दा भन्दै 2 वर्षभन्दा बढी भइसक्यो, कहिले बन्ने कहिले बन्ने अझै पनि बनिसकेको छैन। बाटो हिँड्नेहरूलाई सजिलो भइरह होला, हामी बस्नेलाई त झन् झन् गाह्रो भइरहेछ, झन् धुलो बढी उडिरहेछ, सिमेन्टीको धुलो धुवाँ, हामीलाई त धेरै गाह्रो भएको छ। अब कसलाई भन्न जाने।
धुलोका कारण स्थानीय पैदलयात्री, व्यापारी, ट्राफिक प्रहरी, सवारी चालकमा समेत आँखा, घाँटी, मुटु सम्बन्धी समस्या देखिन थालेको छ। तर पनि अन्डरपास प्रयोगमा आएपछि घण्टौंसम्म जाम बस्नुपर्ने झन्झट र ट्राफिक व्यवस्थापन भने सहज बनेको छ। सवारी चालक पनि सडक जाम भन्दा कैयौं गुणा बढी धुलोको समस्याबाट प्रताडित छन्।
यो बाटो खुलेपछि त सजिलो त सजिलै भयो, तर अहिले चाहिँ अलिक धुलोले धेरै चाहिँ मतलब जिउलाई चाहिँ असर गरेछ, त्यसले गर्दाखेरि अप्ठ्यारै भइरहेछ।
त्यसो त काठमाडौँ उपत्यकाका लागि धुवाँ र धुलो चिनारी जस्तै बनेको छ। यही बाध्यात्मक चिनारीसँग उपत्यकाका लाखौं नागरिक जुधिरहेका छन्, जो यही धुलो र धुलोजन्य समस्याका कारण 80% भन्दा बढी रोगको शिकार बन्ने गरेको कहाली लाग्दो तथ्याङ्क छ।
जनताको सुविधाको लागि विकास निर्माणका कार्य हुनु एउटा सकारात्मक पक्ष हो, तर कलंकीको अन्डरपास वेले विकासको नाममा अभिशापको रूप लिइरहँदा यसतर्फ सरकारवाला निकायको ध्यान जानु पर्दैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ शिखा श्रेष्ठ, काठमाडौँ।